भन्ने कुरा केटीतिरबाट नि आउनु पाए कहिले कहिले रमाइलो हुन्छ है।
झन् केटीतिरबाटै आउने हो नि त खास त सुरुमा त।
हजुर। Thank you baby, आऊ यहाँ आउन।
म मेकअपै गरेँ।
You're always beautiful, makeup नगरे। Thank you.
Thank you.
Welcome channel, thank you so much for coming back. New day, new vlog. अनि आज चाहिँ हस्पिटलबाट स्टार्ट भयो। सो let's see के के केसेस छन् हेरौँ, यताउता आफ्नो काम भ्याउँ भनौँ न। बेसिकली पहिला आफ्नो मेन प्राइमेरी रेस्पोन्सिबिलिटी सकाउँ, अनि त्यसपछि म तपाईँहरूलाई भेट्छु है त। आज एउटा एक्जाम थियो, नपढे पनि फर्म भरेपछि दिन चाहिँ जाऊँ न त। एक्जाम भन्ने कुरा होइन, आफू कतिको पानीमा छु भने थाहा हुन्छ भनेर एक्जाम दिनु गएको। पेट्रोल कम कम भइरहेको थियो, फर्किँदाखेरि भरौँला भनेको ठ्याक्क फर्किँदा पेट्रोल पम्प क्रस भयो, मैले भर्न बिर्सेँ, अलि अगाडि आएपछि पेट्रोल सक्यो। पेट्रोल बिना कुरेर बसेको छु। मेरो साथी थियो एउटा रेमन्त भन्ने, बाटोमा जहिले पेट्रोल सकाउँथ्यो क्या, अनि उसलाई चाहिँ मैले पेट्रोल लगिदिनु पर्थ्यो, जहिले फोन गर्थेँ आविष्कार पेट्रोल आविष्कार पेट्रोल पर्थ्यो। अब आज मलाई परायो बेला मलाई भन्थ्यो म कहिले पनि पर्दैन मलाई, म सधैँ भरेर हिँड्छु भन्थेँ। आज मलाई परेछ, आज रेमन्त होइन अरू कोही केटाहरू नै नेपालमा छैनन् क्या। एकजना छ, उसलाई बोलाएको छु, यहीँ सेतो पुल बस्छ ऊ चाहिँ, म चाहिँ कालो पुलमा सक्यो। सो सेतो पुल, रातो पुल, कालो पुल, डिस्टेन्स सर्ट छ। म अलिअलि डोराएर उतै गइरहेको छु, यहीँ बसे पनि हुन्थ्यो तर के मलाई यत्तिकै बस्न झ्याउला, अनि त्यहाँ बस्नु सट्टा चाहिँ यसो अलिअलि डोराउँदैछु रातो पुलतिर। ह्यापन्स कहिले कहिले, मेरो लाइफको फर्स्ट टाइम हो है, फर्स्ट टाइम। स्मृति पनि सकेको छ जस्तो लाग्छ मलाई एकचोटि, उसले त बाटोमा बाइकबाट पेट्रोल मागेर हालेछ। मेरो फर्स्ट टाइम हो, I'm not that much careless. तर आज बहिनीको स्कुटर हो नि त, मेरो बाइकमा त फुल छ, हेर्न बिर्सेछु कि भन्नाले बिहान हेरेको तर हाल्न बिर्सेछु। ल मेरो स्कुटर ऊ त्यहाँ छ, अनि मलाई लिन आएको छ यहाँ Kushal, Kushal on the rescue. तर फेरि बोतलमा पेट्रोल दिँदैन भन्ने हल्ला सुनेको थिएँ मैले अस्ति अस्ति, अब त्यो सुसाइडल एटेम्प्ट यताउता रिस्की भन्ने जे होस् अरू एक्सिडेन्टल इन्जुरिजहरू हुन्छ भनेर। प्लस चाहिँ यहाँसम्म डोरा त ल्याइसकेको छु, त्यहाँ छ petrol pump.
Happy Rose Day.
Thank you, thank you.
कति बेला दिने हो, म त बिर्सेछु। देखाउनु त कस्तो छ।
अनि घर आएको थिएँ, अनि मैले त्यसपछि यहाँ स्मृतिकोमा आएको, कुशल पनि हामीसँग यहाँ छ, यहाँ जोइलाई भेट्छु भनेर। अहिले चाहिँ जोइलाई ठिकै छ, अहिले चाहिँ मजाले उठिरहेको छ, भुक्न थाल्यो त्यसले आजबाट, धेरै भए त्यसले नभुकेको। अनि यहाँ आएको थिएँ, यो रेड रहेछ मेरो लागि। स्मृतिलाई मैले ओह रोजै ल्याउनु पर्छ आज, रोज डे तिम्रो लागि भनेको थिएँ, मैले ठ्याक्कै यो लिएर आएर मलाई दियो क्या। सो यो एफोर्ट्स भन्ने कुरा केटाले मात्रै बनाउनुपर्छ गर्नुपर्छ भन्ने कुरा होइन नि त, होइन कुशल?
अफकोर्स।
एफोर्ट्स भन्ने कुरा केटीतिरबाट नि आउनु पाए कहिले कहिले रमाइलो हुन्छ है।
झन् केटीतिरबाटै आउने हो नि त खास त सुरुमा त।
हजुर। Thank you baby, आऊ यहाँ आउन।
म मेकअपै गरेँ।
You're always beautiful, makeup नगरे। Thank you.
Thank you.
Pimple आएछ बेबीको त, ढङ्ग मात्रै छ।
पऱ्यो होला। सक्यो।
ल आजको दिन अलमोस्ट डन। नाम देखिन्छ, नाम चाहिँ नदेखाउँ, डाइरेक्ट भन्छु म। सक्यो आजको दिन। How was your day?
All good.
All good? Busy? Hectic?
Kind of.
Okay, great. अनि आज हिजो म चाँडो आएको भए चाहिँ म चाँडो जान्छु होला सायद। आज दाइ आउनुहुन्छ, गिभमा ह्यान्डओभर, त्यसपछि जान्छु। स्मृति त बुधनगर गएको छ। अनि आज जोइला हस्पिटल लिएर गयो उसले, एकछिन दौडेर आएको। जोइला हस्पिटल लिएर गयो, अनि डक्टरले चाहिँ खासै केही भएको छैन त्यस्तो, अब एन्टिबायोटिक्सहरू रोकिदिउँ, फ्लुइड त्यो भेनबाट दिने कुराहरू पनि रोकिदिउँ, अब खासै अरू केही पनि दिन पर्दैन होला, नर्मल डाइटमा हालिदिनुहोस् भन्नुभयो। हामी चाहिँ प्यान्क्रियाटाइटिस भएको छ कि भन्ने भएको थियो, अलिकति त्यो अमाइलेज बढ्या भएर मैले आफूले पनि त्यसै सोचेको थिएँ, किन भन्दा ह्युमनमा पनि अमाइलेज बढ्यो भने चाहिँ अब 1000 अमाइलेज पुग्यो भने त त्यो ह्युमनमा त एकदम सेभियर प्यान्क्रियाटाइटिस हो, तर यो डग्समा चाहिँ त्यो नर्मल रेन्जतिर जाँदो रहेछ क्या, त्यो हिसाबले अलिकति अप्पर बोर्डर लाइनतिर छ। नर्मल डाइट होइन, बाहिर ह्युमनले खाने डाइटहरू नदिने, स्मितलाई त भन्नु पऱ्यो हामीले जे खान्छौँ त्यही दिएर हुन्छ त कुकुरलाई भनेर भन्नुभएको थियो त्यहाँ डाक्टर साहबले। मैले भने स्मितलाई जिस्काएको थिएँ क्या, तिमीले त्यो गाली खाने भने गाली खानुपर्ने बेला म हुनुपर्ने नि मजा आउँथ्यो मलाई, मैले भने त टेर्दिनौ भनेर भनेको थिएँ मैले फोनमा। जे होस् त्यसलाई ठिक भयो। अरूभन्दा नि जोही बिरामी भएपछि स्मृतिको आधी आत्मा थियो, त्यो स्मृतिलाई त्यो भएपछि फेरि मलाई आधी मलाई इस्युज भइरहेको थियो जोही छिट्टो ठिक होस्। पर्सनली जोहीसँग एउटा इमोसनल एट्याचमेन्ट त छँदैछ, प्लस स्मृतिलाई पनि के, स्मृतिलाई हेर्दा पनि फेरि मलाई गाह्रो हुनु कि प्रब्लम भइरहेको थियो। अब चाहिँ I think अब चाहिँ रिलिभ हुन्छ होला त्यो कुराबाट चाहिँ। हस्पिटलको ड्युटी सकाएर घर आउने बित्तिकै मेरो अर्को ड्युटी सुरु भइहाल्छ एज युजुअल। त्यो भनेको चाहिँ बहिनीलाई लिन जाने पुऱ्याउने। आज बिहान के भयो भन्दा स्मृतिले फोन गरेँ कि हस्पिटलबाट आउँदै थिएँ, बाटोमा आउँदा उसले चाहिँ त म भाटामा पसेर जाउँ न भन्यो कि। अब सो वरिड के भयो भनेर। अनि जो इम्प्रुभ भएछ, स्मृति बिरामी भएछ, गाह्रो छ। म यता प्रस्तुति गृहको पछाडि गेटमा आइपुगेँ, 30 सेकेन्ड्स। अनुहार हेर्दै आएको छ, जाम थियो पुरै जाम।
20 मिनट कुदेँ तलै आएर, केही जाम थिएन, बाहिर होइसिन्थ्यो होला।
हजुर यहीँ थिएँ, घरै थिएँ, निस्किँदै थिएँ, भिडियो एडिट गर्दै थिएँ।
नाइस, ल मलाई बानेश्वर छोड्नु।
बानेश्वरमा हो, देखिछौ? ओ त्यस्तो रिच ठाउँ जाने हो तिमी? ओहो, धनी मान्छेहरूको पारै बेग्लै हुन्छ क्या है तिमीहरू जस्तो। तिमीले हिजो हेऱ्यौ? होइन होइन, भाउजूले मलाई रोज दिएको भिडियो हेऱ्यौ? होइन, इन्स्टाग्राम, टिकटक, फेसबुकतिर हेऱ्यौ? कस्तो लाग्यो त? राम्रो लाग्यो। अब आज अब चक्लेट दिनुपर्ने हो भाउजूलाई, आज चक्लेट डे हो, आज चक्लेट डे, चक्लेट दिनुपर्ने हो। उसलाई बिहान सन्चो भएन, अफिस जान्न कि भन्थ्यो, फेरि बिदा आज पाइँदैन, बिदा मान्छे नै छैनन् भन्थ्यो। अनि त्यसपछि मैले अफिस पुऱ्याएर आएको, अफिस पुऱ्याइदिएर आएको के गाह्रो भयो भनेर। अनि अफिसमा पनि दुईचोटि भमिट भयो अरे, खै चिसो भयो जस्तो। हजुर बाइकै बाइक।
बाइक।
नेपाल भन्दा नि अब काठमाडौँ यो मेजर सिटी त मोटर बाइकले भरिसक्यो पुरै। फेरि रोक्यो, उताबाट खोल्छन् यता रोक्छन्, त्यो एकचोटि रोकेपछि त रोक्या रोकै हुन्छ फेरि। के छ त अनि हालखबर तिम्रो? How was your day, how was your duty? कति बजे गएको थियो?
7 बजे।
ए 7 बजे, 7 बजे नै थियो कि सारेको आज?
आज सारेको।
अनि कहाँ अहिले के छ त्यहाँ?
अहिले मेरो प्लस टूको साथीहरूको
हो गेट टुगेदर, ग्रेट। यही होइन मकारा भन्ने ठाउँ हो के माकारा? अब नखाऊ भनेको कुरा खाने हो खाऊ, अब के गर्ने? मैले तिमीलाई रोटी खाऊ भनेको थिइनँ क्यारे?
झन् रोटी हेल्दी होला भनेर।
जीवन जल त नखाऊ भनेको रोटी खाइदिएर।
किन भन्छ नखाने?
ठिक छ, पर्दैन जीवन जल, पानी नर्मल जीवन जल अलिअलि एक एक घुड्की क्या, धेरै होइन, घुड्की एक दुई घुड्की गर्दै। कतिखेर लिन कतिखेर? म त बहिनीलाई यहाँ पुऱ्याउन आएको, उसको मिट गेट टुगेदर रे हो। कतिखेर छुट्टी तिम्रो? 6 बजे आम लिन? अच्छा, ओके बेबी, ओके बाई।
लिन जाने रे, मलाई लाग्दैन लिन बोलाउँछ भनेर। उसले चाहिँ पठाउ इन्ड्राइभ गर्छ क्या, लिन आउने दुःख नगर भन्छ उसले, तर म चाहिँ लिन आउँछु भन्छु। अघि चाहिँ गाह्रै भएको थियो र त्यो पठाउ इन्ड्राइभ गरेर जहाँ गर्न भएर पनि पुऱ्याइदियो, मैले पुऱ्याउनु पऱ्यो भने हो, नत्र उसले मलाई पुऱ्याउनु चाहिँ दिन्न। बेलुका पठाउ इन्ड्राइभै गर्छ होला। के के केसेस छन् हेरौँ यताउता। Was a tiring day, एकदम हेक्टिक भइरहेछ कि। यो हिजो त मैले दुई दिन ग्याप लिएँ, त्यसपछि 2 दिन हालेको थिइनँ। It's 1 in the morning, video त हाल्नै पऱ्यो होइन र। डेली भ्लगिङ भनेको छु, जुन एक दुई दिन मिस हुन्छ कहिले काहीँ, जस्तै 15-20 दिनमा एक दुई दिन मिस हुन्छ, त्यो चाहिँ तपाईँहरूले अलिकति बुझ्नु होला। Thank you so much त्यति बुझिदिनु भएकोले, किन भन्दा I'm a doctor, I'm a medical doctor, hospital जान्छु, ड्युटी जान्छु, यता गर्छु उता गर्छु, अनि यो टिकटक, इन्स्टाग्राम, फेसबुक ह्यान्डल गरेर आउँछु। त्यसमाथि बाहिर अलि दुई तिनवटा अहिले भन्न नमिल्ने कुराहरू पनि गरेर आउँछु। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति लाइफ चाहिँ अलिक बढी नै हेक्टिक भइदिन्छ क्या। हुन त मैले आफै बनाएको, मैले आफै चुज गरेको कुरा हो, but still yeah, I'm loving it. मलाई मन नपरेको छैन, छोडिदिउँ भन्ने छैन, I'm loving it. किन भन्दा जति तपाईँले आफूलाई बिजी राख्नुहुन्छ नि त्यति नै तपाईँको दिन प्रोडक्टिभ हुन्छ क्या। दिनभरि नेटफ्लिक्स हेरेर अथवा कुनै फिल्म हेरेर अथवा यतिकै सुतेर बसेर राति सम्झिनु पऱ्यो केही गऱ्यो भने त्यो दिन चाहिँ मलाई एकदम हुन्छ नि फ्रस्ट्रेटिङ लाग्छ क्या, आजको दिन गयो यसै भनेको। तर बिहान उठेर यता भ्याएर उता भ्याएर सबै काम भ्याएर बेलुका सब सम्झेर समीक्षा गर्दाखेरि चाहिँ, समीक्षा भनेर लिस्ट आउट गर्दाखेरि चाहिँ यो काम पनि done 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 भनेर आयो भने जतिसुकै हेक्टिक भयो भने निन्द्रा चाहिँ मिठो लाग्छ होइन र? के भन्नुहुन्छ तपाईँहरू? मलाई चाहिँ त्यस्तो हुन्छ। त्यही भएर या एडिट गरेर भ्याएँ, सो स्केड्युल गरिदिन्छु भोलि। तपाईँले अब भोलि भन्नाले तपाईँले अहिले हेर्दाखेरि अब 5 बजे हेर्न पाइहाल्नुहुन्छ। त्यही हो, यहाँसम्म हेरिसक्ने भिडियो लाइक गर्नु, नयाँको च्यानल सब्सक्राइब गर्नु होला, अनि साथीभाइ वरिपरि तपाईँहरूका छरछिमेकी वरिपरि सबैलाई यो भिडियो पठाइदिएर yes Doctor Avishkar is continuing his daily vlog भनेर भनिदिनु होला। Thank you so much for watching. भोलि नयाँ भिडियोमा फेरि भेटौँला है त, साँझ 5 बजे। बाई।